नमस्ते, म अर्जुन थपलिया। आज हामी गोलबजार नगरपालिकाको वडा नम्बर 10 धोबिया धार भन्ने मुसहर बस्तीमा छौँ। एउटा नमुना म देखाउँछु यहाँहरूलाई। नेपालीमा एउटा उखान छ, हरियो पोते नपाउनेलाई गलहरीको रहर। सुत्ने झोपडी छैन, मुसहरहरूको बस्ने ठाउँ छैन, तर त्यो गाउँमा मुसहरहरूको लागि पक्की पाहुना घर बनाइदिएको छ। त्यो पनि कसले त? असाध्यै क्रान्तिकारी भनिएको नेकपा माओवादीले। र माओवादीकै कार्यकर्ताहरू यो घर बनाउनमा उपभोक्ता समितिका अध्यक्ष बनेका थिए। यहाँ मुसहर बस्तीमा बनाइएको यो पाहुना घर बनाउनको लागि मुसहरहरूलाई उपभोक्ता समितिमा राखिएन। कम्तीमा अध्यक्ष, सचिव र कोषाध्यक्ष डाडु पानु पन्यु चलाउनेहरू ठाउँमा चाहिँ राखिएन। किन राखिएन? दुईटा कुरा छ। कङ्क्रिटको घर यो किन बनाइयो? यहाँ कमिसनको खेल छ। र उपभोक्ता समिति किन राखिएन? जसका निम्ति गोठ बनायो उसकै पुच्छर बाहिर। यो मुसहरहरूको लागि यदि बनाइएको यो पाहुना घर हो भने यसको उपभोक्ता समिति उनीहरू नै हुनुपर्थ्यो, तर त्यहाँ राखिएन। माओवादीका ठुला बडा कार्यकर्ता चाहिँ नेता र कार्यकर्ताहरू बसे। प्रश्न छ। अब यो घरको दुर्दशा हेरौँ। यो आवश्यकता नै होइन मुसहरहरूको, तर बनाइयो। किन बनाइयो भने नेताहरूले देखे। यहाँ हेर्नुहोस्, यो माथिबाट म देखाइदिन्छु। यो घर बनेको धेरै भएको छैन, 6-7 वर्ष भयो। तर हेर्नुहोस्, यो जम्मै सिमेन्ट उकिएर झर्दैछ। यो छतको रड देखिन्छ। यो अलि परैसम्म देखाइदिनुहोस् मित्र, हेर्दै जानुहोस्। यहाँ यो घरको क्वालिटी हेर्नुहोस् है, र यो पिलरको क्वालिटी हेर्नुहोस्, यो पिलरको क्वालिटी हेर्नुहोस्। अनि माथि छतहरूबाट जम्मै उकिएर यो ढलाई सिमेन्टेड गरिएको छत झर्दैछ। ल हेर्नुहोस्, जुन मुसहरको आफ्नो सुत्ने बस्ने ठाउँ छैन त्यो मुसहरलाई यो पाहुना पक्की घर बनाएर के काम? मुसहरहरूले मागेको थिए हामीलाई पक्की घर पाहुना घर चाहियो भनेर मागेका थिएनन्। नेताको दिमागमा यो बजेट कहाँ खर्च गर्ने? र यो भवन बनाउँदा ठुलो भ्रष्टाचार भएको छ। म नेकपा माओवादीको दुईजना पोलिट ब्युरोहरू हुनुहुन्छ यहाँ, स्थायी समितिहरू, अजय शङ्कर नायक युद्ध लडेर आउनुभएको र यता तत्कालीन जनमोर्चातिरबाट आउनुभएको विश्वनाथ शाह। म तपाईँहरू दुईजनालाई चुनौती दिन्छु, एउटा छानबिन आयोग गठन गर्नुहोस् र यो धोबिया धारमा बनेको यो पाहुना घर, यो कथित विकासको छानबिन गर्नुहोस्। यसको उपभोक्ता समितिमा तपाईँका को कार्यकर्ता थिए र कति बजेट यसको लागि खर्च भएको थियो र के त्यो बजेटको सदुपयोग भएको छ, यसमा कति कमिसन तन्त्रको खेला भएको छ, छानबिन गर्नुहोस्। होइन भने यो सर्वहाराको हामी वास्तविक प्रतिनिधि हौँ भनेर धाक नलगाउनुहोस्। सबै कमिसनको खेल हो र तपाईँहरूले गर्दाखेरि मार्क्सवाद मासु भातमा परिणत भयो चुनावमा है। र यो मुसहर बस्तीहरूमा मार्क्सवादको चिहान खनिँदैछ। हेर्नुहोस् यो घर म यहाँ त देखाउँदैछु, आउनुहोस् यहाँ भित्र देखाइदिन्छु। यो झ्यालको अवस्था हेर्नुहोस् है, यो ढोका हेर्नुहोस्, पाहुना घरमा लगाइएको ढोका। अनि यता झ्याल नै लगाइएन, यता यो फ्रेम लगाइयो, झ्याल नै लगाइएन, यता पनि फ्रेम लगाइयो, झ्याल लगाइएन, यता पनि फ्रेम लगाइयो, झ्याल लगाइएन। यो घर केटाकेटीहरू धुलो माटो खेल्ने घर भएको छ र एक दुईवटा भाँडापाँडाहरू यहाँभित्र राखिएको छ। जुन मुसहरको घरमा खाने अन्न छैन त्यसको लागि भोज पकाउने भाँडा छ यहाँ खरिद गरिदिएको। ल हेर्नुहोस्, यो एउटा यो पिलर देखाइदिनुहोस् त एकचोटि मित्र। यो पक्की भवनको पिलर हो, यो यस्तै हुन्छ। यो पिलरले भन्छ मलाई मबाट चिमोटेर माओवादी कार्यकर्ताहरू मोटाएको छ, मुसहरको नाउँमा यो घर बनाएर कति कमिसन खाएको छ, यो पिलर साक्षी छ। ल हेर्नुहोस्, म फेरि विश्वनाथ शाह र अजय शङ्कर नायक माओवादीका ठुला केन्द्रीय नेताहरूलाई यहाँ चुनौती दिन चाहन्छु। अझ रामकुमार यादव पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई चुनौती दिनुहुन्छ। यसको छानबिन आयोग गठन गर्नुहोस् तपाईँको पार्टीभित्र र यो घर बनाउँदाखेरि कति यहाँ भ्रष्टाचार भएको छ, यो दुरुपयोग रकम भएको छ कि छैन बजेटको, यो छानबिन गर्नुहोस् र जनता सामु ल्याउनुहोस् है। मलाई थाहा छ तपाईँहरू फेरि भोट माग्न आउनुहुन्छ यो धोबियाधारमा है, र यिनीहरूको चहराइरहेको घाउमा अलिकति नुनचुक छर्केर फेरि भोट माग्नुहुन्छ। लज्जाविहीन अवस्था हो। नेकपा एमालेका अध्यक्ष सर्वज्ञ सर्वज्ञाता हिजो मात्रै उहाँको एउटा अभिव्यक्ति बाहिर आएको छ, यो जेन्जी जेन्जी भनेर बालबालिकाको दिमागमा नफरत भरिँदैछ, त्रास भरिँदैछ भनेर। तर केपी ओलीलाई थाहा छ कि छैन, उनका हनुमानहरूले, उनका दासहरूले समाजमा यो मुसहर बस्तीमा कस्तो त्रास भरेको छ भनेर। जेन्जी त्यसै जन्मेको छैन केपी ओली। केपी ओलीको कारणले एमाले नै सँगै ध्वस्त मात्रै भएन, कम्युनिस्ट आन्दोलन नै ध्वस्त हुँदैछ। ल त्यसको उदाहरण हो यो घर। कार्तिकको शीतमा एक रात घर बाहिर सुतेर हेर, लीलानाथ श्रेष्ठ, केपी ओली, श्याम श्रेष्ठ, मनोज कुमार सिंह कार्तिकको शीतमा हात्तीलाई पनि बाहिर राखिदिने हो भने बिरामी पर्छ, हात्ती पनि सहन सक्दैन कार्तिकको शीत। त्यो कार्तिकको शीत यो मुसहर परिवारहरूले विगत 3 वर्षदेखि सहिरहेका छन्। हेर्नुहोस् त, जनता आवासका नाममा यहाँबाट एमालेको प्रदेश सांसद मनोज कुमार सिंहको संसदीय कोषबाट यो मुसहरहरूलाई घर बनाइदिने भनेर सुरु गरे घर। 3 वर्ष भइसक्यो यो सुरु गरेको। उद्घाटन गर्न को आएका थिए? मनोज कुमार सिंह र यहाँका मेयर श्याम श्रेष्ठ। श्याम श्रेष्ठको बङ्गला नेपो बेबीको लागि बनाइएको बङ्गला 1 वर्षमा तयार भयो है। तर यो मुसहर जातिहरूको घर 3 वर्षदेखि तयार भएको छैन, अलपत्र अवस्थामा छोडिदिएको छ। र यो शीतमा, यो खुला आकाशमा छाना नभएर यो शीतमा बालबच्चा लिएर मुसहरहरू सुतिरहेछन्। यही हो तिम्रो पार्टीको नीति, यही हो। अब अर्जुन थपलियाले भन्छ, पत्रकार हो, रिपोर्टिङ गर्छ, यसरी चाहिँ हाम्रो विरुद्ध लागेको छ भन्छ। तिम्रा विरुद्ध नलागे कसका विरुद्ध लाग्नु? तिमीहरूले गरेको भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण, दमन र उत्पीडनहरूको चाहिँ कथा साँच्चै लेख्ने हो भने 100 जना पत्रकार चाहिन्छ सिरामा, र लगातार 5 वर्ष लेखे पनि घट पुग्दैन, सबै भ्याइँदैन होला। त्यति ठाउँमा काम बिगारेका छौँ। यदि बनाउनु थिएन भने उनीहरूको झुपडी किन भत्काइदिएको?
न भत्काइदिनु त म होइन
किन भत्काइदिएको? आफ्नो झुपडीमा आनन्दित थिए नि।
टमाटर यो सिसममा पनि सुत्ने।
चुनावमा भोट तान्नका लागि, आफ्नो झुटा ख्याति फैलाउनको लागि यहाँ आएर श्याम श्रेष्ठ र मनोज सिंहले उद्घाटन गरे यो घरको, र उनका कारिन्दाहरूले फोटो खिचेर फेसबुकमा हाले, फेसबुकको भित्ता रङ्गियो। हाम्रा जनप्रिय नेताले संसदीय विकास कोषको पैसा लगाएर यहाँ मुसहर गरिबहरूको बस्ती बनाउँदैछ, घर बनाउँदैछ भनेर। कमसेकम तपाईँहरूले हुत्ती थिएन भने, इमान्दारिता थिएन भने यो मुसहरको झुपडी भत्काइदिनु हुँदैन थियो। यो एउटा होइन, यस्ता 7वटा झुपडी छन्।
नहुने।
र यदि सुरु गरेको हो भने समयमा पुरा गर्नु पर्थ्यो। ल भन्नुहोस् त, यो घरमा यो यिनीहरूले असारको वर्षा कसरी काट्यो होला? असार साउन भदौको अस्तिको वर्षा
2 साल काट्ले एमकी 2 साल।
2 साल।
कति कति दिन भयो यो सुरु गरेको?
2 साल यी नै रहेछ त। 2 साल भयो।
2 साल। यस्तैमा सुत्नुहुन्छ?
यस्तो के गर्नु त, कहाँ जानु बालबच्चा लिएर?
यस्तैमा सुत्छ त, कहाँ जानु, कहाँ जानु,
लोक्रे पनि छैन, छोरा पनि छैन,
अनि कहिले तपाईँहरूको झुपडी भत्काइदियो
कहाँ जानु? भत्काइदियो।
भत्काइदियो भनेर।
घर बनाइदिन्छु भनेर, तर यस्तै अधुरो छोडिदियो।
उधारी छोडिदियो त के गर्नु त,
अनि अहिले यस्तैमा सास्ती खपेर बस्नु भएको छ।
के गर्नु?
ऊ हेर्नु त यस्तै
ल कहाँ कहाँ छ अहिले? म मेरो साथीलाई आग्रह गर्छु देखाइदिनुहोस् त।
ऊ त्यहाँ पनि त्यस्तै भयो, छोरा छैन, छोरा पनि मासियो, त्यो पनि मासियो, बुढा पनि मासियो, कसले उसलाई
यस्तैमा बस्नु, कहाँ बस्नु?
तपाईँको हो यो? ल यता फर्किनुहोस्, यता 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 फर्किनुहोस् त। यहाँ आउनु न, मन्दिर आउनु न। यी बुढी आमा, यी पनि नागरिक हुन् यो देशको। जति केपी ओली, लीलानाथ श्रेष्ठ, श्याम श्रेष्ठ र मनोज कुमार सिंहको अधिकार छ यो माटोमाथि, यो भूमिमाथि, यो देशमाथि, त्यति यिनको पनि नागरिक अधिकार छ। तर यिनीसँग गरिएको भद्दा मजाक यो कम्युनिस्ट पार्टी, क्रान्तिकारीहरू भनिएका कम्युनिस्ट पार्टीहरूले गरेको भद्दा मजाक हेर्नु। यो घर यिनको झुपडी भत्काएर यिनलाई जनता आवासका नाउँमा सरकारी बजेट खर्च गरेर घर बनाइदिन्छु भनेर यस्तो 2-3 वर्षदेखि अधुरो अवस्थामा छोडेर यो शीतमा, यो बर्खामा, यो जाडोमा यहाँ सुत्नु परेको छ, यहाँ बस्नु परेको छ।
मऱ्यो भने त, मऱ्यो भने त गइ त हाल्यो, यो घर त घरै बस्छ।
बिरामी पर्छ, मर्यो भनेर गइ त हाल्यो, यो घर त रहिरहन्छ, बुढा पनि छैन।
छोरा पनि छैन, बुढा पनि छैन।
छैन, छोरा पनि थियो मासियो,
एउटा छोरा पनि गयो।
माथि
छोरो पनि मर्यो,
माथि अब के मऱ्यो त
मऱ्यो, बुहारी छ,
तपाईँ एक्लै हुनुहुन्छ, बुहारी छ, बुहारीसँग बस्नुहुन्छ।
बुहारी छ त।
तर कति कष्टकर छ जीवन, कहीँ जग्गा जमिन छैन,
तिनवटा नाता नातिनी छैन,
छैन
दिनभरि अर्काको खेतमा काम गर्ने हो, खाने हो, के अरू कुनै बाटो छ?
खाने छैन,
छैन, कहाँबाट हुन्छ बाटो?
छैन। तर हेर्नुहोस्, अब यहाँ देख्नु होला तपाईँले, यहाँ हेर्नुहोस्, गरिबसँग गरिएको सरकारी मजाक। यो खानेपानी छ यहाँ नि, अलिकति नजिक आउनुहोस् मेरो मित्र। यो गरिबसँग गरिएको यो खानेपानी गरिब बस्तीमा देख्नुभयो, मुसहर बस्तीमा स्वच्छ खानेपानी, यो सरकारले गरिदिएको होइन, यो विदेशी प्रोजेक्टले ल्याएर यो गरिदियो, त्यसकारण यहाँ खानेपानी आयो।
गाडी दियो।
सरकारको हो भने यो पनि आउने थिएन होला है, यो विदेशी प्रोजेक्टको।
सरकारबाट कहाँबाट आउँछ?
र अर्को म एउटा भद्दा मजाक देख्छु, हेर्नुहोस् यहाँ, यो लगभग 40-50 घर मुसहर बस्ती छ यहाँ होइन, र जम्मा जग्गा 10-12 कट्ठा छ। यो पनि अरू जमिनदारको जग्गा हो, आफ्नो जग्गा होइन।
होइन,
आफ्नो जग्गा होइन।
तर यो धोबियाधारको मुसहरहरूलाई के भनियो भने शौचालय बनाउनु पर्छ, शौचालय बनाउनु पर्छ, ठिक छ, तर मुसहरले के खायो भन्ने चिन्ता पनि त गर्नु पर्यो नि, कहाँ दिशा गर्छ भन्ने चिन्ता गर्दा हुन्छ। हेर्नुहोस् यहाँ शौचालय जबरजस्ती बनाउन लगायो र शौचालयको हालत, सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन है, एउटा बाख्रा बाँध्ने ठाउँ छैन, शौचालय कहाँ बनाउने र कुन पैसाले बनाउने है।
बस्ने त ठाउँ छैन त। त्यही कुन पैसा छैन, छोरा छैन, छोरी छैन,
र खुला दिशामुक्त पालिका वडा घोषणा गर्ने हतारो थियो है, हाम्रो पालिका खुला दिशामुक्त छ, त्यस कारणले घरै पछि यी यस्तो बनाइदिए, बनाउन लगाए।
पार्नु
यो पनि उनीहरूले आफैले पैसा खर्च गरेर बनाएका हुन्, दैनिक ज्याला मजदुरी र बनीबुतो गरेर है। र यति गरेपछि बल्ल उनको बच्चाको जन्म दर्ता भयो, उनले वृद्ध भत्ता पाउने भयो, नभए सबै रोकियो है।
सबै रोकेको त
तर सरकारी सुविधा, सरकारी सिफारिसलाई उनीहरूले पेट भोको भसेर पनि त्यो पैसाले यो बनाए, तर यसको प्रयोग छैन। हेर्नुहोस् खुला दिशामुक्त को अवस्था कस्तो छ है।
प्रयोगै छैन त। के
म अर्को घरहरू देखाउँछु, अरू कता छ घरहरू यस्तै 7वटा, ल हेर्नु, देखाइदिनुहोस् त।
हिँड्नु न, जान्छ पछाडि यो घर
खुला दिशामुक्तको अवस्था, शौचालय बनाएको है। अब यहाँ उनीहरूले घर बनाउन सक्ने अवस्था छैन, खानैको चिन्ता छ, खाने घरमा एक गोडो अन्न छैन, सुत्ने ठाउँ छैन।
कहाँको चिन्ता छ
ल हेर्नुहोस् यो घर, यो त्यसै टङ्ग्रङ्ग बसिरहेछ। यो कम्युनिस्ट पार्टी एकदम ओलीको भाषामा नेपालको कायापलट गर्ने, विकास गर्ने पार्टीका नेताहरूले त्यो पनि यही पालिकामा, यही वडामा एमालेका मेयर छ, एमालेको वडा अध्यक्ष छ है, एमालेको प्रदेश सांसद छ यहाँ, प्रदेश सरकार पनि एमालेको, सङ्घीय सरकार पनि एमालेको, अनि गरिबसँग गरिएको भद्दा मजाक। यहाँ हेर्नुहोस् यो घरको अवस्था हेर्नुहोस्, त्यसै छोडिदिएको छ। र यो शीतमा, घाममा, बर्खामा सहेर सुत्नुपर्छ है।
कसरी सुत्ने हो, कसरी बस्ने हो?
यो कुरा पत्रकारले उठाउने कि नउठाउने?
चामल पनि भिज्छ, जे पनि नुन पनि भिज्छ।
अर्जुन थपलिया जस्तो पत्रकारले उठाउने कि नउठाउने? फेसबुक रङ्गायो, हामी असाध्यै विकास प्रेमी हौँ भनेर उद्घाटन गरेर यहाँको भोट सोहोर्यो है। यदि त सरकारको पैसा थिएन भने किन थालेको?
यहाँ न यहाँ न
यदि बजेट छुट्याएर थालेको हो भने किन पुरा नगरेको? र यो बनाउनलाई पनि मुसहर समुदायको हातमा डाडु पुन्यु दिइएन। सांसद मनोज सिंहको कोही कार्यकर्ताको हर्ताकर्ता होला यसको बनाउने, उपभोक्ता समितिको अध्यक्ष अर्थात् यसको ठेकेदार जो भए पनि उनीहरूको आफ्नो मान्छे होलान् है। यदि कमिसन नखाएको भए यो 6 महिनामा बन्नुपर्ने घर 2 वर्ष 3 वर्ष लाग्छ, यो अवस्था हुन्छ। अब यो मुसहरहरू कसलाई भन्न जाने है? मनोज सिंहलाई, सांसद मनोज सिंहलाई, मान्यज्यूलाई भेट्न जाँदा पनि भेट हुँदैन है।
भेट हुँदैन नि, गए पनि भन्छ तेरो बाउको म बनाइदिनु
मेयर श्याम श्रेष्ठनिर जाँदाखेरि पनि जाऊ जाऊ म आउँछु,
आउँछु भन्छ, त्यसरी भन्छ।
के भन्छ अरे यतापट्टि भनिदिनुहोस् त।
हजुर गयो भने नि तेरो बाउले मेरो घर त उखारेर त फ्याल्यो, त मेरो घर कसले बनाइदिन्छ? त्यही भने के तेरो बाउले म यहाँ खर्च जोरेछ घर बनाउनुको, त्यो पो भन्छ त।
त्यसो भन्छ। ल हेर्नुहोस्, यही नागरिकको भोट लिएर बनेका सांसद, यही नागरिकको भोट लिएर बनेको मेयर, यही नागरिकको भोट लिएर बनेको प्रदेश सांसद, उनको झुपडी भत्काइदियो।
यस्तो कुरो गर्छ।
तर भन्न जाँदा के भन्छ अरे फेरि भन्नुहोस् त एकचोटि।
म कहाँ यो घर छ नि, यो घर किन मलाई भत्का, म घर पानीमा बस्ने, चामल पनि भिज्छ, तेरो बाउकोमा बनाइदिनु त म भने किन भत्काएको? भन्छ क्या नबनाउने रे भन्छ हिरा।
के नाम हो तपाईँको? हिरा। हिरा सदाको दुःख सुन्नुहोस् त। तर
अब घर छैन, कहाँ बस्नु, चामल पनि भिज्छ, तेल पनि भिज्छ, कहाँ बस्नु?
मलाई के विश्वास छ भने फेरि लाज बचाएर लीलानाथ श्रेष्ठ, श्याम श्रेष्ठ, मनोज कुमार सिंह एमालेका नेताहरू यही गाउँमा यो मुसहरको भोट माग्न आउँछन् है, फेरि आउँछन् है।
हेर्नुमा पनि बस्नुलाई आउँछ, दिन्छु, राम्रै छ आउँछ।
र उनीहरूलाई के थाहा छ भने यी मुसहरहरूको चेतना छैन, हामी फेरि फास्लाङ फुस्लुङ गर्छौँ है।
लात्तीले हान्छु म त पक्की
सर्वहाराको नेतृत्वहरू, सर्वहाराको प्रतिनिधित्व गर्नेहरूको चरित्र हेर्नुहोस् है।
चलित्र हेरेर के फरक
ओलीलाई यो कुरा थाहा छ कि छैन होला? ओलीलाई यो कुराको जानकारी हुन्छ? जानकारी पक्कै हुन्छ होला हैन।
दुबारा निकाल्दै
तर उनीहरूको विचारमा यी जनता भनेका भेडा बाख्रा हुन्, यिनलाई यसरी रुमल्याउनु पर्छ, अल्मल्याउनु पर्छ र सत्ताको रसादन गरिराख्नुपर्छ, सत्ताको लिप्सामा आफू अल्झिराख्नुपर्छ, सत्ता आफ्नो हातमा राख्नुपर्छ।
हेर्नु त, शीत अहिले शीतमा सुत्छ दाइ, अहिले शीतमा सुत्छ, पानी पऱ्यो भने चामल पनि बिच्छ, कहाँ बस्नु, ठाउँमै छैन, कहाँ बस्नु, घरको बेच त।
म अझै फेरि अरू हेरौँ त, अझै थप हेरौँ।
ऊ यता यता, ऊ यता यता पनि छ, ऊ यता
पनि झुपडी त थियो नि, बालबच्चा सुरक्षित थियो नि, शीतबाट, पानीबाट, घामबाट यही झुपडीमा भए पनि सुरक्षित थियो नि।
यस्तै थियो घर के त सबै भत्काइदियो मैले। थियो त
कथित विकासको नाममा इँटाको घर बनाइदिन्छु भनेर ल हेर्नुहोस् यहाँ मुसहरको दुर्दशा। यो के क्षम्य अपराध हो?
हेर्नु कस्तो चिन्ता, कति चिन्तामा खाएको छ छैन,
यो क्षमा गर्न मिल्ने अपराध हो? म यहाँबाट मेयर श्याम श्रेष्ठलाई, माननीय मनोज कुमार सिंहलाई, लीलानाथ श्रेष्ठ एमालेको
नसकेर सबै जति आदमी थियो नि, जम्मे आदमी 10 जना गएको थियो त्यही भन्दा तेरो घरै छैन त भत्काइदियो,
के अरे केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य हुँदै स्थायी समितिमा पुगेका माननीय सांसद लीलानाथ श्रेष्ठ र केपी ओलीलाई भन्न चाहन्छु, 7 दिन जति कार्तिकको शीतमा बाहिर सुतेर हेर्नुहोस् त, एक रात असारको वर्षामा झरीमा रुझेर हेर्नुहोस् त।
बोखार लाग्छ।
यो जनताको नाममा राजनीति गर्ने, सर्वहाराको वर्गमा राजनीति गर्ने तिमीहरूको राजनीतिक नियत यही हो? के जनताप्रति इमान्दार छौ तिमीहरू? यो प्रश्न नगरी हुन्छ? अर्कोतिर हेरौँ।
गर्नै पर्छ नि, जसरी पनि गर्नै पर्छ। अब।
यो मुसहर बस्ती स्थापना भएको झन्डै 50 वर्षभन्दा बढी भयो। एकजना जमिनदारले आफ्नो खेती लाउनको लागि मुसहरहरूलाई ल्याएर यहाँ राखे, किनभने मुसहर नभए त खेती हुँदैन, मजदुर त चाहियो, कृषि मजदुर जमिनदारलाई। यहाँ आएर बसे, 2-3 पुस्ता यहाँ बितिसक्यो मुसहरहरूको, तर यो जग्गाको लाल पूर्जा पाएनन्, मालिकै जग्गामा बसेका छन्। त्यो पीडा त छँदैछ, त्यसमाथि नुनचुक छर्किन आए comrade Lilanath Shrestha, comrade Shyam Shrestha, comrade Manoj Kumar Singh. ल हेर्नुहोस्, सानै थियो, झुप्रो थियो, सलाइको बट्टा जस्तै झुप्रो थियो, आफ्नो थियो। खरले छाएको यो झुप्रोमा उनीहरू घाम पानी र शीतबाट त जोगिएर बसेका थिए। ल हेर्नु कस्तो बिजोग गराइदिएको छ। 3 वर्ष भइसक्यो यसरी प्लास्टिक माथि राखेर मुसहरहरूले बालबच्चालाई जोगाउन खोजेका छन्। कार्तिकको शीतमा सुतेर रुगाखोकी ज्वरो आएर बालबच्चाहरू बिरामी पर्छन्, आफै पनि बिरामी पर्छन्। यो अवस्थामा अलपत्र छोडेर गएको छ। तागेदा गर्न जाँदाखेरि उल्टो गाली गर्छ, कार कसले सुन्ने? यो त अन्यायको पनि महाअन्याय भयो। यस्ता छन् हाम्रा नेताहरू। नै छ ब्लेमिङ टु भिक्टिम, पीडितलाई दोष लगाउने। अहिले यो भिडियो जब हामी सञ्चार माध्यमबाट सार्वजनिक गर्छौँ, फेरि दोष लगाइनेछ या त यो मुसहरहरूमाथि या पत्रकारमाथि। पानीमाथि ती नेताहरू फेरि ओबानो भनेर वक्तव्य दिनेछन्, यो निश्चित छ, हेरिराख्नुहोला। किनभने उनीहरूबाट गल्ती हुँदैन, तर उनीहरू गल्तीका पुत्ला हुन्, गल्ती गर्नैका लागि जन्मेका हुन् है। राजनीतिको नाउँमा जनताको शोषण गर्नका लागि आएका हुन्, कम्युनिस्टको खोल ओढेर। र कम्युनिस्ट आन्दोलन यहाँ सिद्धिँदैछ। मार्क्सवादप्रति मान्छेको भरोसा उठ्दैछ यहाँबाट। मार्क्सवाद एउटा अर्थशास्त्र हो, जुन अर्थशास्त्रले संसार बदलियो र श्रमजीवी वर्गको, सर्वहारा वर्गको जीवन रूपान्तरण गर्छ भन्ने थियो। तर यी मार्क्सवादका ठेकेदारहरू गोलबजारमा एउटा कुरा अचम्म छ, एकातिर नेकपा एमाले थियो, अर्कोतिर तत्कालीन जनमोर्चा थियो, दुईटा पार्टी यहाँ फर्स्ट आएको थियो र यो दुईटा पार्टीको ठुलो श्रीवृद्धि भयो यो ठाउँमा, गढ थियो यो, र यहाँको जनता लगभग लगभग कम्युनिस्ट थिए। तर सङ्गठन बनाउन्जेलसम्म यस्ता सर्वहाराहरू सङ्गठनमा आबद्ध भए, सङ्घर्षमा भाग लिए, क्रान्तिमा भाग लिए। तर जब नेता चाहियो, अनि माओवादीले यहाँका सबैभन्दा ठुला धनीमानी कम्युनिस्टका भाषामा भन्ने हो भने सामन्त देवनाथ शाहलाई नेता बनायो र एमाले रातो कार्पेट ओछ्याएर हामी सर्वहाराहरू सङ्गठित भयौँ तर हामीसँग नेता भएन है, तपाईँ सामन्तले हाम्रो नेतृत्व गरिदिनुहोस् भनेर लीलानाथ श्रेष्ठलाई नेता बनायो। दुईटा ठुला कम्युनिस्ट पार्टीको नेता निम्ता दिएर लगियो देवनाथ शाहलाई र लीलानाथ श्रेष्ठलाई, हाम्रो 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 क्रान्तिकारी पार्टीको नेतृत्व तपाईँले गरिदिनुहोस् भनेर, र उनीहरूले चलाएको सत्ताको नतिजा हो यो। के विश्वनाथ शाह र लीलानाथ श्रेष्ठले सर्वहारा वर्गको प्रतिनिधित्व गर्न सक्छ? कम्युनिस्टहरूको एउटा शब्द जार्गन छ, व्यक्ति को हो भनेर नहेर्नुहोस्, कुन कित्तामा उभिएको छ भनेर। के विश्वनाथ शाह र लीलानाथ श्रेष्ठ यो सर्वहारा वर्गको कित्तामा उभिन सक्छ कहिले? के यो मार्क्सवादी अर्थशास्त्रले सिकाएको यो ठाउँ हो? त्यस कारणले अब नेपालमा मार्क्सवाद र कम्युनिस्ट भनेको पाखण्ड हो र त्यसको सबुत हो यो। र यस्तै गरेर ओलीको एउटा यस्तो झुन्ड तयार भयो एमाले, जहाँ अब यो वर्गको बारेमा बहस हुँदैन, यो वर्गको बारेमा चिन्ता हुँदैन, गफ चाहिँ हुन्छ माथि, यो वर्गको नारा दिइन्छ, तर यिनीहरूको जीवन रूपान्तरणको लागि यी यस्तो खेलो हुन्छ, कमिसनको खेलो।
यो खेल छ।
एउटा 1-2 लाखको घर, एउटा दुई कोठाको इँटाको घर बनाउन पनि कमिसन हेरिन्छ। यदि कमिसनको खेल नभएको भए यो घर तयार भइसक्ने थियो होला। यता देखाउनुहोस् त यो घर, यो घर।
3 वर्ष भइसक्यो सर तर पानीमा बसेर मान्छे झुन्डेर बसेको छ यहाँ।
यहाँ श्रमिक मुसहरसँग म कुरा गर्दैछु।
हजुर, मेरो झोला सदा।
के नाम हो तपाईँको? झौला सदा। अब मैले यहाँ त यो कुराहरू भिडियोमा खिचेँ, अर्जुन थपलियाले झुटै खिचेर लग्यो भन्ला, के छ तपाईँको भनाइ, के छ भन्नुहोस्?
होइन,
यो घर, यो घर कति भयो, कति भयो यो घर बनाउन थालेको?
नमस्कार। घर हुनु पर्यो सर। यो 3 वर्ष भयो
तर यो पुरा भयो त?
भएको छैन।
कसरी बस्नुहुन्छ त तपाईँहरू?
के गर्नु, कतै दिन कसको घरमा, कतै दिन कसैको घरमा।
पानी पर्दा के गर्नुहुन्छ?
पानी पर्दा त अर्को घर घर कहाँ छ त्यो छाना लगाएको त्यहाँ त्यहाँ अलि त बस्नु पर्यो। फेरि
शीत खस्दा यो कार्तिकको शीतमा कसरी बस्नुहुन्छ?
मर्छ नि मान्छे, बिमारी समातेर पनि त्यसले मार्छ।
त्यो अवस्था छ यहाँ। भन्न जानु भएन हो यो घर किन तपाईँहरूले यसो
प्रमोदलाई मैले भनेको त, प्रमोदले त्यसले झिकेको यो उसले आफ्नो चोर भएको
के भन्यो त उसले?
भनेको छ। मैले भनेको थियो म असारैमा झिकिदिन्छु त्यो चदराहरू, दैलो दुईवटा झ्याल छ दुईवटा।
यो प्रमोदले बनाइरहेको छ यो घर
प्रमोदले त्यसले झिकेको रे बजेट।
जी, बजेट त्यसले झिकेको छ। ल हेर्नुहोस्, यहाँ उहाँलाई थाहा छ। प्रमोद भनेको लीलाका भतिजा कि भान्जा,
त्यसकै ठाउँमा छ त्यो मान्छे।
जे होस् लीलानाथ श्रेष्ठको उनी भतिजा या भान्जा हुन् नातामा। र यो घरको डाडु पनि उनकै हातमा छ, बजेट उनकै हातमा छ।
कोही नाता हो
यो कुरा मैले होइन, उहाँले भन्नुभयो, झौला सदाले।
होइन, मैले भनेको हो त।
उहाँले धेरै पटक तगादा पनि गर्नुभयो, असारमै यहाँ छाना र दैलो लगाइदिने भनेको थियो, तर लगाएन।
असारमा तर लगाएन,
भने वर्षा तपाईँहरूले भिजेरै काट्नुभयो,
भिजेर 3 वर्षै काटिदियो त। 3 वर्ष भएको छ त्यो घरलाई।
यो अवस्था छ यहाँ।
अब त यति छ पुगेको। यता उपेन्द्रले बजेट झिक्यो, त्यसले छाना ताना जम्मै लगाइदियो।
ल यता देखाउनु। जब मैले गोलबजारको भ्रष्टाचार विरुद्ध, गोलबजार नगरपालिकाको अनियमितता व्यथिति विरुद्ध लेख्न थालेँ, बोल्न थालेँ, एक दिन प्रदीप श्रेष्ठ, मेयर श्याम श्रेष्ठको भतिजा, मसँग छलफल गर्न जानुभयो, किन यसरी लेख्नुहुन्छ भनेर।
ए ए चुप तू जो ऐसा नहीं या
मैले उहाँलाई भने, मैले लेखेर त तपाईँहरूलाई फाइदा हुन्छ होला, किनभने तपाईँहरूको कमजोरी मैले उठाइदिएपछि सुधार्ने मौका पाउनुहुन्छ, पार्टी बदनाम भइरहेछ, भोलि चुनावमा के
कति दियो त देखबे कहिले नहीं आएछ नहीं आने तू होइछ
मुख लिएर जानुहुन्छ जनतासँग भोट माग्नलाई?
नहीं बोल्न
मलाई भन्नुभन्दा तपाईँहरू सुध्रिनुहोस् न, आफूलाई सुधार गर्नुहोस् न।
कुन बात बोले
उहाँले के भन्नुभयो थाहा छ मलाई?
तू बुझबी हमर बात।
हामीलाई थाहा छ चुनाव कहाँ कसरी जितिन्छ भनेर, कहाँ चारो छर्नुपर्छ भनेर हामीलाई थाहा छ।
त्यही चारो कहाँ थाप्नु पर्छ, मान्छे कसरी बाँच्छ।
त्यसकारणले कार्यकर्तालाई, जनतालाई कसरी अल्मल्याउनुपर्छ हामीलाई थाहा छ, तपाईँ नलेखिदिनुहोस् न। मैले भने ठिक छ, तपाईँ चारै छरेर जित्नुहोस्, भोट चुनाव जित्नुहोस्, तर म लेख्न चाहिँ छोड्दिनँ।
ए चुनावमा त नाउँ जगाउनु छ।
मेरो काम चेतना जगाउने हो, जनतासम्म सूचना पस्किने हो, म पस्किरहन्छु। मलाई थाहा छ फेरि यो ठाउँमा आइनेछ, यी नेताहरू फेरि आउनेछन् र यी धोबियाधारका मुसहरहरूको भोट फेरि फकाएर लानेछ।
फेरि फकाउने वाला छ।
फेरि यहाँ रक्सीको खोलो बगाइनेछ, कुखुराको ब्रोइलर कुखुराको मासुहरू एक दुई पोका ल्याइनेछ।
हजुर। तर त्यो पोका लिएर त मुरी आएन।
तर त्यसको दोष यो मुसहर जनताको होइन, त्यसको दोष
हजुर।
नेताहरूको हो, राजनीतिक प्रणालीको।
राजनीति त नेताहरूको
जनतामाथि रक्सी र मासुमा बिक्यो भनेर दोष नलगाउनुहोस्। बिक्न बाध्य बनाइन्छ,
होइन त, फकाउनु पनि पर्दैन जनतालाई।
बिक्न बाध्य बनाइन्छ। यो प्रणालीको दोष हो, यो नेताको दोष हो, जनताको दोष होइन। जनता निरीह के गर्ने है?
जनतालाई त्यसले के गर्छ गर्दैन।
ल हेर्नुहोस्, यो परिस्थिति छ यहाँ। यो नदेखाई के गर्ने ल भन्नुहोस् त?
हेर्नु त,
म त विवश छु जनताको पक्षमा यो रिपोर्टिङ गर्नलाई।
यसो सहारा छैन कोही पनि।
यसलाई म राम्रो गर्यो भनेर भनिदिउँ, त्यसो भन्दा मलाई राम्रो भन्ला नि त जनताले, भन्न सक्दिनँ नि।
अलि मनमा दुख
हो, म यहाँ गुलामी गर्न सक्छु। लीलानाथ श्रेष्ठले, श्याम श्रेष्ठले, सांसद माननीय मनोज कुमार सिंहले राम्रो गर्नुभएको छ भनेर भनिदिन सक्छु।
सक्छ नि बाबु,
त्यसो गर्दाखेरि मलाई अलिकति फाइदा पनि होला, तर मेरो इमान म कसरी बेचौँ? यो खाना नभएको घर, यसरी यो जनताले दुःख पाएको कुरालाई म कसरी राम्रो भनिदिउँ?
धेरै दुःख हो त।
इमान बेचेर कसरी बाँचौँ? म इमान बेच्न तयार छैन, म जे छ त्यही देखाउँछु।
जान बेचो, लीलाले भोट लियो जितेर।
हस्, धन्यवाद।